काङ्ग्रेस एमाले गठबन्धनले सोसल मिडिया बन्द गर्ने निर्णय गर्यो, गलत गर्यो, यो गलत गर्यो। यसलाई अनुगमन गर्नुपर्छ। यसमा म अनुगमनको पक्षमा छु फेरि क्लियर कट, किनभने अनुगमन गरेर सोसल मिडियामा कमी कमजोरी छ भने सुधारौँ, तर बन्द गर्ने काम गर्नु हुँदैन लोकतन्त्रमा। लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले सोसल मिडियालाई बन्द गरेर जनताको ऋषि धमला चट्टानी अडानका साथ आउनेछ, चट्टानी अडान ढुक्क हुनुहोस्। तपाईँहरूको साथमा ऋषि धमला 24 घन्टा सोसल मिडियाको पक्षमा उभिनुहुन्छ, तपाईँलाई म साथ दिन्छु। ल आदरणीय पत्रकार साथीहरू, नेपालको पत्रकारिताको इतिहासतिर म तपाईँहरूलाई लिएर जान चाहन्न। कुन युगमा थियो र आज हामी कुन युगमा आइपुगेका छौँ। नेपाली पत्रकारिता 7 सालदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि नेपाली पत्रकारिताले धेरै चुनौती, अप्ठ्यारा, सम्भावना, धेरै आरो अवरोध खेपेर आएको। 46 सालको जनआन्दोलनमा 14 वर्षको थिएँ। समालोचना दैनिक हामीले निकालेका थियौँ, मिसन पत्रकारिता के को लागि? प्रजातन्त्रको लागि। त्यसको म संवाददाता थिएँ। सम्पादक हुनुहुन्थ्यो जीवेन्द्र सिमखोडा, रामचन्द्र भट्टराई, प्रेम तिवारी र म ऋषि धमला मिलेर प्रजातन्त्रको लागि पहिलो दैनिक पेपर समालोचना दैनिक, त्यो पत्रिका लिएर म मार्केटमा जान्थेँ, बजारमा जान्थेँ, त्यो पत्रिका म बेच्थेँ, त्यो पत्रिकाको म संवाददाता थिएँ, त्यो पत्रिकाको म व्यवस्थापक थिएँ। 14 वर्षको उमेरमा म व्यवस्थाको लागि लडेको मान्छे, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि 14 वर्षमा जेल जाने मान्छे म होला। कुनै पनि पत्रकार आजको दिनमा हेरौँ, तपाईँले तथ्य सत्य समाचार बाहिर ल्याउनुहोस्, 14 वर्षको उमेरमा कुन चाहिँ पत्रकार जेल गएको छ ल प्रजातन्त्रको लागि? 14 वर्षको उमेरमा यो देशको सिस्टमको लागि मलाई यहीँ महेन्द्र पुलिस क्लब 7 दिन हिरासतमा राखेँ, यहीँ अगाडि यही भुर्कुटी मण्डलमा मैले पत्रिका लिएर हिँड्दाखेरि 14 वर्षको उमेर। त्यतिखेर मेरै मामा विष्णु प्रताप शाह, विष्णु पूर्व निर्वाचन प्रमुख आयुक्त हुनुहुन्थ्यो, अञ्चलाधीश हुनुहुन्थ्यो। त्यसैले म तपाईँहरूलाई किन आज 46 सालको कुरा, 62 63 सालको कुरा गरिरहेको छु, यो विष्णु भट्टराई हुनुहुन्छ, कसैले हिम्मत गरेको थिएन। यही रिपोर्टर्स क्लबको राजाको शासनमा सबभन्दा बढी बहस गर्ने विष्णु भट्टराई पनि बोलाएर गरेको मैले। तत्कालीन राजा ज्ञानेन्द्र शाहले माघ 19 गते कु गर्नुभयो, मैले 21 गते बहस गरेँ। त्यतिखेर मिडियामा सेन्सरसिप थियो, सेना थियो, तर ऋषि धमला रिपोर्टर्स क्लबमा भीम रावल, नारायण खड्का, सिपी मैनालीलाई बोलाएर, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो सानो नेता हुनुहुन्थ्यो नि, बित्नुभयो नि गुरुङजी, अत्यन्त राम्रो सज्जन गुरुङ, उहाँ संविधान सभामा पनि रहनुभयो पहिलोपटक। चन्द्रबहादुर गुरुङ पनि हुनुहुन्थ्यो है, 4जना हुनुहुन्थ्यो। चन्द्रबहादुर गुरुङ, म उहाँलाई धेरै सम्मान गर्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। 4जना व्यक्ति बोलाएर मैले बहस गरेँ रिपोर्टर्स क्लबमा। त्यसपछि मलाई सेनाले खोज्यो, ऋषि धमला कहाँ छ भनेर। त्यतिखेर पनि म 7 दिन पहिल्यैबाट फेरि हिरासतमा पुगेँ। अहिले आएर फेरि हाम्रो देशमा लोकतान्त्रिक सरकार काङ्ग्रेस एमाले गठबन्धनले सोसल मिडिया बन्द गर्ने निर्णय गर्यो, गलत गर्यो, यो गलत गर्यो। यसलाई अनुगमन गर्नुपर्छ। यसमा म अनुगमनको पक्षमा छु फेरि क्लियर कट। मेरो विचार विष्णु भट्टराईजी, एकेमणि नौपानेजी, सञ्जीव रेग्मीजी र हाम्रो मित्र, म सबैलाई भन्न चाहन्छु, किनभने अनुगमन गरेर सोसल मिडियामा कमी कमजोरी छ भने सुधारौँ, तर बन्द गर्ने काम गर्नु हुँदैन लोकतन्त्रमा। लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले सोसल मिडियालाई बन्द गरेर जनताको आवाज कहिले पनि मुख थुन्न सक्दैन। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिने मान्छे हो ऋषि धमला, जसले जहिले पनि जे गरे पनि त्यसको विरुद्ध सशक्त रूपमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, लोकतन्त्र पक्षमा, विधिको शासनको पक्षमा उभिरहनेछु। एक्लै हुँदा पनि उभिन्छु म, एक्लै हुँदा पनि। यो देशको व्यवस्था परिवर्तन गर्नुको लागि म सङ्घर्ष गरेँ, म खुलेर भन्छु, फेरि म डर छैन मलाई। अवस्था परिवर्तन भएर फेरि त्यसको लागि पनि लडिरहेको छु। व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन भएन। अवस्था परिवर्तन गर्नको लागि मिडियाबाट युट्युबका साथीहरू, खास गरी सोसल मिडियाका साथीहरूको ठुलो योगदान छ।
यो मिडियाको मुख थुनेर यो मिडियाको व्यवसायलाई बन्द गरेर चाहिँ सरकार सफल हुँदैन। फेरि मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, सञ्चार मन्त्रीलाई पनि भनेको छु, अनुगमन गर्नुहोस् र उनीहरू पनि दर्ता प्रक्रियामा आउनुपर्छ। ढिलो चाँडो आउँछन् पनि फेरि, किनभने कुनै पनि व्यक्तिले नेपाल सरकारको रुल, नियम, कानुन नमान्ला भन्ने मैले सोचेको छैन। मान्ला, ढिलो चाँडो आउनै पर्छ, फेरि प्रक्रियामा छिर्नै पर्छ, दर्ता हुनै पर्छ। तर आजै दर्ता भएन, किन भएन भनेर बन्द गर्नु हुँदैन क्या। त्यसको लागि अल्टिमेटम दिनु पर्ला, त्यसको लागि समय दिनु पर्ला, त्यसको लागि नेपाल सरकारले कन्भिन्स गर्नु पर्ला। उनीहरूले राजस्व पनि तिर्नुपर्छ, राजस्व तिरेको छ भनेर उनीहरूले भनेका छन्। अन्तिराष्ट्र कार्यालयमा हाम्रो दर्ता भएको छ, उनीहरूको भनाइ आएको छ। युट्युबको, फेसबुकको सञ्चालकहरूले भनिसकेका छन्। तर सरकारले यो हचुवाको बारेमा निर्णय गर्यो, सरकार हतारियो भन्छु म। तर यो निर्णय सच्चिन्छ, सच्याउनै पर्छ, सरकार ब्याक हुनैपर्छ। किनभने सोसल मिडियाको प्रभाव आज जनताको बिचमा पुगिसकेको छ, यसलाई कसैले पनि रोक्न सक्दैन, नजरअन्दाज गर्नै सक्दैन। यो अत्यन्त प्रभावकारी मिडिया भइसक्यो। तर सोसल मिडियामा के दिने भन्ने कुरा मेरो आफ्नो विचार हो। म सभ्य सुसंस्कृत विचार दिन चाहन्छु, राम्रो समाजलाई एक्जाम्पल कुरा गर्न चाहन्छु। म अस्ति दुबई पुगेर आएँ, दुबईको कथा डर लाग्दो छ, कारी लाग्दो छ। हामी एउटा बहस गर्दैछौँ दुबईबाट, नेपालीहरू सडकमा सुतिरहेछन्, सडकमा अल्पत्र परिरहेछन्, खाना पाएको छैनन्, उद्धार भएको छैन, कोही बोल्दैन। मेन पावरका सञ्चालकहरू, कन्सल्टेन्सीका सञ्चालकहरूले ठुलो सपना बेचेर नेपालीहरूलाई बेचिरहेछन् विदेशमा। हाम्रा सोझा साझा गाउँका निमुखा जनतालाई बेचिरहेछन्। मेरो अभियान भनेको अब विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा फर्काउने, उद्धार गर्ने, दुःख पाएका नेपालीहरूलाई। त्यो अभियानमा ऋषि धमलाले दुबईबाट एउटा अभियान युएबाट एउटा सुरु गर्दैछ छिट्टै। म धेरै जेलमा पनि गएँ, अहिले मैले समाचार बनाएको छैन, म बनाउँदिनँ। अहिले काम गरेपछि मात्र त्यो कुरा जनताले थाहा पाओस्। म अब धेरै देश जाँदैछु र त्यहाँ नेपालीहरूले पीडा जुन खेपिरहेछन् तिनीहरूलाई मलमपट्टि लगाउने, साथ दिने र उनीहरूको सपना जुन छ नि त्यो मैले बुझेको छु। हाम्रो देशका सञ्चालकहरूले, राज्य सञ्चालकहरूले, काङ्ग्रेस, एमाले अथवा माओवादीले यो देशमा राम्रोसँग शासन गरिदिएको भए, डेलिभरी दिएको भए, रोजगारी सिर्जना गरिदिएको भए युवाहरू विदेश जानु पर्थ्यो। आज युवा युवती कसरी विदेश गइरहेछन्? आजको विषयवस्तु भनेको मेरो। त्यसैले सोसल मिडियालाई प्रभावकारी बनाऊ, सोसल मिडियालाई नियमनकारी रूपमा सरकारले पनि नियमन गर्नुपर्छ, नियमनकारी निकाय सक्षम हुनुपर्छ। तर र म भन्छु फेसबुकका सञ्चालकलाई, युट्युबका सञ्चालकलाई, जसरी आज नेपालमा 26वटा मिडिया, सोसल मिडिया बन्द गर्ने निर्णय गरेको छ, सञ्चालकहरूलाई पनि म भन्न चाहन्छु तपाईँले पनि दर्ता गराउनुहोस्। नेपाली पाठक तपाईँहरूप्रति, नेपाली दर्शक तपाईँहरूप्रति, साँच्चीकै भन्ने सोसल मिडियाप्रति अब यति निकट भइसके, त्यसलाई तपाईँहरूले बन्द नगर्नुहोस्। राज्यले बन्द गरे पनि तपाईँहरू प्रक्रिया गएर आउनुहोस् र यसलाई अगाडि बढाउँ। सोसल मिडिया नेपालको जनताको अहिले जीवन पद्धति बनिसकेको छ। बरु बिहान मान्छे एक चाक नखाएर भए पनि सोसल मिडिया हेर्न मान्छेहरू त्यति लालायित छन्। त्यसको प्रभाव समाजमा, देशमा, त्यतातिर हामी सबै लागौँ। म सरकारलाई भन्छु, मन्त्रीलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, दलका नेताहरूलाई भन्छु, काङ्ग्रेस एमाले गठबन्धनलाई भन्छु, सोसल मिडियाको व्याख्या गर्ने, बखान गर्ने नेताहरूलाई भन्न चाहन्छु, यो बन्द गर्ने अभियानको विरुद्धमा लाग्नुहोस्। जोसुकै होस्, बन्द गर्न पाइँदैन मिडिया। अभिव्यक्ति स्वतन्त्रमाथि कसैले कुण्ठित गर्न सक्दैन। लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतालाई कसैले कुण्ठित गर्छ भने, कसैले साँच्चीकै कमजोर बनाउने र सोसल मिडिया बन्द गरेर रमाउनेहरू छन् भने त्यो कोही पनि सफल हुँदैन, कोही पनि सफल हुँदैन। त्यो ऋषि धमलाको घोषणा हो। यसमा ऋषि धमला चट्टानी अडानका साथ आउनेछ, चट्टानी अडान। ढुक्क हुनु, तपाईँहरूको साथमा ऋषि धमला 24 घन्टा सोसल मिडियाको पक्षमा उभिनुहुन्छ, तपाईँलाई म साथ दिन्छु। ल।
प्रति मलाई सम्मान छ। राज्यले तपाईँलाई रोजगारी दिएको छैन, तपाईँहरूको व्यवसाय खोज्न पाउँदैन। ऋषि धमाला तपाईँहरूको लागि जस्तो सुकै कदम चाल्न पनि तयार छ भन्दै